औपचारिक चीन भ्रमणका क्रममा कुनै ऋण सम्बन्धी सम्झौता नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टोक्ति। ऋणको पासोमा पार्न ऋण लिँदैछ भनेर गरिने अनावश्यक हल्लामा कोही पनि लाग्न नहुने तर्क। देशको सार्वभौमिकता, स्वाधीनता र स्वतन्त्रता, अन्तर्राष्ट्रिय हितसहितको राष्ट्रहितलाई सर्वोपरि प्राथमिकतामा राख्ने जिकिर। गत वर्ष आफू प्रधानमन्त्री हुँदा चीनसँग भएको सम्झौताहरूको प्रभावकारी कार्यान्वयनमा जोड दिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आग्रह। बीआरआईलाई नेपालको हितका लागि अघि बढाउन पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सुझाव। कुनै पनि देशको प्रधानमन्त्रीले मुलुकको हितका लागि जुनसुकै देशबाट पनि भ्रमण सुरु गर्न सक्ने पूर्व प्रधानमन्त्री झलनाथ खनालको धारणा। बीआरआई लगायतका परियोजना मुलुकको हितका आधारमा मात्र अघि बढाउन पूर्व परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीको अनुरोध। बीआरआईलाई अनुदानमा अघि बढाउनु पर्ने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। भारतका साथै चीन पनि मित्र राष्ट्र भएकाले प्रधानमन्त्री चीन भ्रमणमा जानु सकारात्मक कुरा भएको धारणा। अहिलेको सरकारलाई सहज रूपमा अघि बढाउन कंग्रेसको पूर्ण साथ र समर्थन रहेको स्पष्टोक्ति। लैङ्गिक समानता कायम गर्ने सन्दर्भमा वर्तमान सरकार गम्भीर रहेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुर्डीको जिकिर। लैङ्गिक हिंसाको नियन्त्रण, हिंसामा परेका पीडित र प्रभावितहरूका लागि उचित क्षतिपूर्ति र पीडकलाई दण्डका साथै कानुनी कारबाहीको व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता। प्रदेश र स्थानीय तहसँगको सहकार्यमा दीर्घकालीन तथा अल्पकालीन पुनर्स्थापना केन्द्रहरू सञ्चालन गरिएको, एकल महिला हक अधिकारको संरक्षण कार्यक्रमलाई अघि बढाइएको जानकारी। सुनको मूल्य एकै दिन 16,000 रुपियाँले घट्यो। भन्सार दर 10%ले घटेसँगै सोमबार एकै दिन सुनको मूल्य तोलामा 15,900 रुपियाँले घटेर प्रति तोला 1,51,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। चाँदीको मूल्य पनि तोलामा 115 रुपियाँले घटेर 1,845 रुपियाँ कायम। नेकपा एमाले जरिवाना पत्र भौतिक रूपमा बुझ्न अस्वीकार गरेपछि काठमाडौँ महानगरपालिकाले हुलाक र इमेल मार्फत पठायो। गत शुक्रबार काठमाडौँको दरबार मार्गमा एमाले गरेको जागरण सभामा फोहोर गरेको भन्दै 1 लाख जरिवाना तिर्नुपर्ने भन्दै काटेको पत्र नबुझेपछि सोमबार हुलाक र इमेल मार्फत पत्र पठाएको महानगरको भनाई। मेयर बालेन शाहले राजनीतिक स्टन्ट गरेको एमालेको आरोप। 5 दिने कम्बोडिया भ्रमणमा रहनुभएका सभामुख देवराज घिमिरे र प्रधानमन्त्री सम्देश हुन माटेन बीच शिष्टाचार भेटवार्ता। कम्बोडियाको पिपल्स पार्टी मुख्यालयमा भएको भेटवार्तामा दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने महत्वपूर्ण विषयहरूमा छलफल भएको सभामुखको सचिवालयद्वारा जानकारी। सभामुख घिमिरे मङ्सिर 11 गते आयोजना हुने कार्यक्रममा सहभागी भई स्वदेश फर्किने कार्यक्रम। हिंसारहित समाज निर्माणको उद्देश्यसहित लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सोमबारदेखि सुरु। अभियानका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शुभकामना सन्देश जारी। अभियानले सबैलाई सभ्य हिंसारहित समाज निर्माण गर्न महत्वपूर्ण योगदान दिने प्रधानमन्त्री ओलीको विश्वास। अभियानका अवसरमा देशभर अन्तर्क्रिया, छलफल, र्याली लगायतका कार्यक्रम सुरु। राहदानी सेवा पूर्ण रूपमा सञ्चालन हुन अझै 2 साता लाग्ने। राहदानी आवेदन प्रणालीसँग सम्बन्धित केही कम्प्युटरमा भाइरस प्रवेश गरेको र फैलिन नदिन सेवा बन्द गर्नु परेको सूचना जारी गर्दै राहदानी विभागद्वारा जानकारी। आंशिक रूपमा भने सेवा सुरु गरिएको र 1-2 दिनभित्रमा नयाँ आवेदन फारम भर्नका लागि बुकिङ खुल्ला गरिने भनाई। कपिलवस्तुमा बाघको छालासहित एकजना पक्राउ। विशेष सूचनाका आधारमा सादा पोसाकमा खटेको प्रहरी टोलीले शिवराज नगरपालिका 2 हल्ला नगरबाट बुटोल उपमहानगरपालिका 5 गोलापारका 41 वर्षीय विष्णुप्रसाद भट्टराईलाई पक्राउ गरेको भनाई। शङ्कास्पद अवस्थामा उभिएका भट्टराईलाई खानतलासी गर्दा सेतो प्लास्टिकको बोरामा 6 फिट लम्बाइ भएको बाघको छाला भेटिएको र थप अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। उखु उत्पादन बढाउन सरकारले नीतिगत व्यवस्था गर्न लागेको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। प्रदेश सरकारले उखु कृषक र चिनी मिल उद्योगीबीचको समस्या समाधान गर्न सहजीकरण गरिदिन कार्यक्रम राख्न लागेको जानकारी। तराई र पहाडको नगदे र खाद्यबाली प्रवर्धनका लागि उद्योग, कृषि तथा सहकारी मन्त्रालयमा छुट्टै शाखा बनाउन लागेको जिकिर। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको रिहाईको माग गर्दै पाकिस्तान तहरिक ए इन्साफ पीटीआईका कार्यकर्ता र समर्थकहरूद्वारा प्रदर्शन। खैबर पख्तुनख्वाका विभिन्न क्षेत्रबाट राजधानी इस्लामाबादतर्फ मार्च सुरु गरी खानको रिहाईको माग गर्दै जारी प्रदर्शन चर्कियो। प्रदर्शन रोक्न प्रहरीले 5 जना सांसदसहित इमरानका 4000 भन्दा बढी समर्थकलाई पक्राउ गरेको पाकिस्तानी सञ्चार माध्यमहरूको भनाई। फिलिपिन्सको राजधानी मनिलाको एक तटीय क्षेत्रमा आगलागी हुँदा 2000 परिवार घरबारविहीन। तटीय क्षेत्रमा बसोबास गरिरहेका झुपडी बस्तीहरूमा आगलागी हुँदा करिब 1000 घर टहरा जलेर नष्ट भएको र 8,000 मानिस विस्थापित भएको स्थानीय अधिकारीहरूद्वारा जानकारी। अहिलेसम्म कुनै हताहत नभएको र आगलागीको कारणबारे अनुसन्धान भइरहेको भनाई। पाकिस्तानमा जारी नेत्रहीन क्रिकेट विश्वकपमा नेपालको पहिलो जित दर्ता। सोमबार भएको आफ्नो तेस्रो खेलमा अफगानिस्तानलाई 108 रनले हराउँदै नेपालको पहिलो जित। नेपालले दिएको 229 रनको लक्ष्य पछ्याएको अफगानिस्तान 20 ओभरमा 9 विकेट गुमाएर 120 रनमा समेटियो। नेपालले मंगलबार दक्षिण अफ्रिकासँग खेल्ने। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा धरहरा परिसरमा नेपाल प्रिमियर लिग एनपिएलको ट्रफी सार्वजनिक। लिगले नेपालको पर्यटन प्रवर्धन र युवा खेल प्रतिभालाई अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गर्न प्रत्यक्ष सहयोग पुग्ने भन्दै लिगका लागि सक्दो सहयोग गर्ने आश्वासन। मङ्सिर 15 गतेदेखि सुरु भएर पुस 6 गते समापन हुने एनपिएलमा 8 टोलीले सहभागिता जनाउने।